नमस्कार, तपाईहरु हुनुहुन्छ KTV समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विपन्न परिवारका खाद्यान्न समस्यालाई लिएर माकपा Kalimpong आञ्चलिक समितिले गर्यो महकुमा खाद्यान्न अधिकारीसँग भेट। अनि 5 दिवसीय संस्कृत भाषण शिविरको आज गरियो समापन। Kalimpong खण्डका विपन्न परिवारहरूका खाद्यान्न समस्यालाई लिएर माकपाले आज महकुमा खाद्यान्न अधिकारीलाई भेट गरेको छ भने यस विषय माकपा नेता तारा सुन्दासले जानकारी दिएका छन्।
र यहाँलाई विदित होस्, अहिले घडी joint डाइरेक्टरलाई जुन हामीले पठाएको थियौँ complain, यो कम्प्लेनको चिठी हो यो। यसमा 36,000 को कुरा चाहिँ आयो। 36,000 रासन card कालिम्पोङको भरि बाँडिएको छ BPL card. र यसमा अझै एउटा कुरा के भनेको छ भने यो कुरालाई लिएर एउटा inquiry बस्ने, एउटा inquiry committee setup भयो। यो चिठी आएको अनुसारमा अब हामीले जित्यौँ। यो चिज चाहिँ हाम्रो लडाइँ हो। सबैजना जहाँ जहाँ कुना बस्तीमा बस्नु भएको छ, जसले अहिलेसम्म एक थोपा केही पाउनु भएन, त्यो आमा बाउले भाइ बहिनीले सबैले आफ्नो रासन card, BPL को रासन card जो चाहिँ पाएर पनि केही पाएको थिएन, AY पाएको थिएन, Antyodaya पाएको थिएन भने त्यो सम्पूर्ण कुराको Xerox copy अफिसमा बुझाउनुहोस् र अफिसमा बुझाएपछि तपाईहरुले रासन पाउने व्यवस्था गरिँदैछ। किनभने हामीलाई कमिश्नरले कलकत्तामा भने त्यो food कमिश्नरले रासन पुरा छ, तर तिमीहरूको जमिन यो card चाहिँ सही हो कि होइन त्यो डिपार्टमेन्टले verify गर्नुपर्छ, मैले गर्दिनँ भन्नुभएको थियो।
रङ्गो उच्चतर माध्यमिक विद्यालयले विद्यालयको 68औं वर्षगाँठ वार्षिक खेलकुदसँगै भव्य रूपमा पालन गरेको छ।
Gorkhaland क्षेत्रीय प्रशासनको सुदूरवर्ती 45 number रङ्गो तोदे Jaldhaka समष्टिमा अवस्थित रङ्गो उच्चतर माध्यमिक विद्यालय क्षेत्रकै पुरानो शैक्षिक संस्थानहरूमा एक हो। देश स्वतन्त्र हुन एक वर्ष अघि अर्थात् 1986मा स्थापित यो विद्यालयले आइतबार आफ्नो 68औं वर्षगाँठ विद्यालयको वार्षिक खेलकुदसितै भव्य रूपमा पालन गरेको छ। वार्षिक खेलकुद समारोहको मुख्य आकर्षणको रूपमा रहेको March drill अत्यन्त मनमोहक ढंगमा प्रस्तुत गर्दै विद्यालयका विद्यार्थीहरूले विद्यालय स्थापनाको 68औं वर्ष पालन गरे। रङ्गो जनता मैदानमा आयोजित उक्त कार्यक्रममा प्रत्यक्ष सहभागी बन्न GTA सभाका उपप्रमुख एवं क्षेत्रीय सभासद doctor Lobsang लामा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने doctor Saroj Sinha, Pradeep Sherpa, विद्यालयका भूतपूर्व छात्र अधिवक्ता Sudas Rai, विभिन्न विद्यालयका प्रमुख एवं शिक्षक शिक्षिका, अभिभावक वर्ग लगायत क्षेत्रका आम जनता यस भव्य आयोजनको साक्षी बने। विद्यालयका विद्यार्थीहरूद्वारा मुख्य अतिथिलाई सलामी parade दिएपछि सुरु भएको विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रममा मुख्य अतिथिको आसनबाट doctor लामाले आफ्नो छोटो सम्बोधन पनि राखेका थिए। आफ्नो स्वागत सम्बोधन राख्दै अर्कोतिर विद्यालयका प्रधान अध्यापक कोमलचन्द्र शर्माले ग्रामीण क्षेत्रमा अवस्थित विद्यालयहरूमा यस्तो ठूलो कार्यक्रम आयोजना गर्न आर्थिक लगायत विभिन्न समस्याहरू हुने गरेको बताए। यद्यपि वर्तमान विश्वको बदलदो शैक्षिक प्रणालीसित विद्यार्थीहरूलाई आत्मसात गराउन विद्यालयले 2 वर्षको अन्तरालमा भए पनि यो वार्षिक खेलकुद एवं 68औं वर्षगाँठ पालन गर्ने जमर्को गरेको school पक्षले जनाएको छ। कार्यक्रममा विद्यार्थीहरूद्वारा 100-200 metre दौड, pulling the cap, sandbag relay, cricket ball relay, skipping race, नृत्य प्रतियोगिता जस्ता खेलहरू सम्पन्न भएको थियो। विद्यालयका खेलकुद शिक्षक Raymond फुदुङको विशेष प्रयासमा अनि निर्देशनमा 300 भन्दा अधिक विद्यार्थीहरूले March drill अनि band display प्रस्तुत गरेका थिए।
विद्यालयकै शिक्षक जय cactus, विजय Gurung अनि Vishnu गुरुङले कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रमकै अवसरमा विद्यालयका भूतपूर्व छात्रहरूको पक्षबाट विद्यालयको भूतपूर्व छात्र संगठन गठन गरेर विद्यालय लगायत क्षेत्रको विकासमा भागीदारी जनाउने घोषणा पनि गरिएको छ।
विभिन्न जातिका पारम्परिक खानपिनहरूको सुरक्षा र संरक्षणको निम्ति आगामी 20 अनि 21 दिसम्बरको दिन लोक चेतना मञ्च अनि centre mountain for डाइनामिकको आयोजनामा कालेबुङमा traditional mountain food festival सम्पन्न हुने भएको छ। विभिन्न जातिका पारम्परिक खानाहरूको सुरक्षा र संरक्षण गर्ने उद्देश्यले लोक चेतना मञ्च अनि centre mountain for डाइनामिकको आयोजनामा आगामी 20 अनि 21 दिसम्बरको दिन Kalimpong Ramakrishna रंगमञ्चमा traditional mountain food festival सम्पन्न हुने भएको festival समितिका संयोजक नयन प्रधानले जानकारी दिएका छन्।
विशेष गरेर चाहिँ हाम्रो जुन चाहिँ पुरानो पारम्परिक जुन चाहिँ खानाहरू थियो पहिला, अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ अब यो कुरोहरू चाहिँ सबै बिर्सेर गइसकेको छ। र अहिले अब जुन नयाँ जमानाको अनुसार चाहिँ अहिले सबैजनाले विशेष गरेर चाहिँ अहिले fast food यस्तोतिर लागि परिरहेको छ।
Gorkha संस्कृत विद्यापीठमा भइरहेको 5 दिवसीय संस्कृत भाषण शिविरको आज समापन भएको छ।
Kalimpong Gorkha संस्कृत विद्यापीठमा भइरहेको 5 दिवसीय संस्कृत सम्भाषण शिविरको आज समापन गरिएको छ। Panchsheel सेवाश्रमको तत्वावधानमा गत 11 डिसेम्बरबाट सुरु गरिएको उक्त शिविरमा उत्तर Dinajpur राजगञ्जबाट आएका संस्कृत भाषाविद Rabindranath दासले क्षेत्रका लगभग 40 जना विद्यार्थीहरूलाई संस्कृत भाषाको शिक्षा प्रदान गरिरहेका थिए भने आज एक कार्यक्रमको आयोजना गरी उक्त शिविर समापन गरिएको छ। आज सम्पन्न अन्तिम दिनको कार्यक्रममा प्रमुख अतिथिका रूपमा शिक्षाविद BR Chhetri अनि विशिष्ट अतिथिहरूमा विद्यापीठ सञ्चालन समितिका अध्यक्ष PK Chhetri, कार्यकारिणी सदस्य GP Neupane आदि रहेका थिए। भुवन नेपालद्वारा सञ्चालित उक्त कार्यक्रममा विद्यार्थीहरूलाई उपस्थित अतिथिहरूले संस्कृत भाषाको उद्भव, विकास, विशेषता अनि महत्वबारे प्रकाश पारेका थिए।
कृषक कल्याण संगठनको आयोजनामा गत केही दिन अघि पंखासरी गोरुबथानमा सिरी उत्सव सम्पन्न भएको थियो भने सिरी प्रजातिका गाई पालन पहाडी भेगमा लाभदायक रहेको संगठनका मूल सचिव Vishnu छेत्रीले बताएका छन्।
र यस महोत्सवले मतलब विशेष हामीले भारतको तपाईको कृषि मन्त्री लाई पनि पत्रचार गरेछौँ, director general ICR, त्यहाँदेखि NABARD, पश्चिम Bengal गौ सम्पद र तपाईको National Bureau for Animal Genetic Resource Karnal, उनीहरू सबैलाई पत्रचार गरेर विशेष सिरीलाई यो राष्ट्रिय गौ mission भनिन्छ, त्यसमा चाहिँ अन्तर्भुक्त समावेश गरिदिया जाओस् भनेर हामीले मागपत्र चढाएका छौँ। सँगसँगै त्यो सँगै यो जुन चाहिँ एउटा threaten endanger breed भएकोले गर्दाखेरि त्यसको अलग्गै एउटा scheme छ, त्यो पनि तपाईँको Darjeeling पहाडमा लागू गरिदिएर जाओस् भनेर मागेका छौँ। र अर्को कुरा यसको जुन चाहिँ दुध र यहाँबाट जुन चाहिँ घिउको छ एकदमै राम्रो demand छ। आजको दिनमा सिरीको घिउ 1500 रुपियाँ kilo बिक्री हुँदैछ र त्यसले गर्दाखेरि सिरी आउने दिनमा एउटा ठुलो तपाईँको के अरे आम्दानीको एउटा जरिया बन्नेछ। त्यो देखेर नै हामीले यो सिरीको जुन चाहिँ वंश छ त्यसलाई संरक्षण मात्रै नगरेर एउटा राष्ट्रिय नीतिको तहतमा Darjeeling पहाडमा एउटा विकासको क्रमलाई अगाडि बढाउने।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनु। नमस्कार।